चाहिँ दाँत फुस्किन्छ। वाउ, पानी त यता त डेन्जर रहेछ नि। Hello everyone, welcome back to our channel. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आजको नयाँ दिन नयाँ भ्लगका साथ स्टार्ट भइसकेको छ र हामीले चाहिँ खाजा पनि अघि नै खाइसक्यौँ। आज चाहिँ चाम्रे भात खाएको। माम, मैले बनाएको चाम्रे भात कस्तो थियो?
राम्रै थियो।
मामले नातिनीले बनाएको भनेर त्यस्तो भन्नुभएको हो। चाम्रो न चाम्रो भयो नि चाम्रे भात त। हामी चाहिँ उता गएको होला आशुसँग। माम बस्दै गर्नुहोस् घरमा, अहिले एकछिनमा आउँछौँ। हामी चाहिँ उता आशुसँग यता खोलामा जान लागेको। यहाँ चाहिँ कुलो ल्याउँछ नि त, अनि त्यही अब कुलो ल्याउनको लागि, धान रोप्नको लागि यहाँ सबैजना यतिजना जान लागेको हामी चाहिँ। हाम्रो आशु यता हुनुहुन्छ। हेलो भनिदिनु पर्यो आशु।
होस् म त। हेलो।
होस् म त अरे। र आशु चाहिँ डन भएर यहाँनिर के हो यो खन्ती बोकेर, खन्ती हो कि के हो बोकेर हिँड्दै हुनुहुन्छ है। डन भएर अब कुलो ल्याउनको लागि नि।
होइन नि, खाने पानी।
खाने पानी?
धारा पानी।
धारामा हो कि खेतमा हो?
धारामा हो, माथि खाने पानी पाइपबाट क्या जोड्नलाई, जोडेर ल्याउनु पर्ने, त्यो बनाएर।
ए, म त धानमा पो पानी होला भनेको। ए, त्यो चाहिँ कहिले ल्याउनुहुन्छ कुलो चाहिँ?
कुलो त अब राति।
कस्तो दामी देखेको। उता चाहिँ पानी पर्ला जस्तो भइरहेको रहेछ। हामी चाहिँ पानी बनाउन जाँदैछौँ है। हामी भन्दा नि मैले त बनाएको बनाइ हो।
सबै भएर बनाएर ल्याउनु पर्छ नि, सरसफाइ गरेर। त्यो पाइपमा के पसेको होला नि, फोहोर मैलाहरू।
ए, सरसफाइ पनि गर्नुपर्ने?
त्यो पतपतिकानेहरू बस्छ नि त, यस्तो गोलो छ कि।
हजुर।
छेकेर ल्याएको छ।
ए।
देखिन्छ नि, माथि पो छ त हौ।
आगो मैलाहरूको त्यो उताबाट निस्किनेबाट उतै।
बिनिसाको दाजु कहाँ गयो पहिला?
हामी चाहिँ जङ्गलै जङ्गल जाँदैछौँ है पानी बनाउन। मैले चाहिँ अघि खेतमा ल्याउने कुलो बनाउन जानुभएको होला भनेको, कुलो ल्याउन चाहिँ, तर होइन अरे, खानेपानीको त्यहाँनिर अब मुहानमा चाहिँ मिलाउनको लागि चाहिँ सबैजना जाँदै गरेको हो। अब जङ्गलै जङ्गल, खोलै खोला भएर जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ पहिला चाहिँ, अहिले चाहिँ अब घर घरमा धारा आएको छ, एकदम सजिलो भएको छ। पहिला पहिला चाहिँ गाखरीमा बोक्नु पर्थ्यो है आशु? पुरा गाखरीमा राति नै जानुहुन्थ्यो नि।
1 बजी 2 बजी राति नसुतिकन हौ।
अनि छिट्टो गयो भने चाहिँ छिट्टो पालो आउँछ अरे, नत्र त ढिलो गयो भने त ढिलो पालो आउँछ अरे भनेको त्यसरी सुन्थ्यो क्या।
पानी सकिएर फेरि।
हजुर। अनि त्यस्तो दुःख थियो पहिला, फेरि गाख्रीमा बोक्नुपर्ने होइन। अब यहीँ बस्नु हुनेहरूलाई त आउँथ्यो बोक्नलाई, अब हामीलाई त आउँदा पनि आउँथेन। अनि त्यसरी भनेको सुन्थ्यौँ, त्यसरी चाहिँ ल्याउनु हुन्थ्यो पहिला। अहिले त अब धाराहरू होइन घर घरमै आइपुगेको छ, अब जोड्नु भएको छ भनौँ न। त्यही भएर पहिलाभन्दा अब धेरै सजिलो भएको छ। हुन चाहिँ यसरी जङ्गलै जङ्गल जाँदैछौँ हामी चाहिँ। गाह्रो छ गाह्रो होइन त आशु? पानी खानु गाह्रो छ नि।
रातिदेखि कुद्नु पानी कुरोको पानी खोज्दै, दिउँसो पनि यसरी धाराको पानी खोज्दै
खोज्दै हिँड्नु परेको छ।
यता पनि पानी त रहेन रहेछ खेततिर।
सुकिसकेछ नि। अनि यतातिर के त्यो हाम्रोतिर त बोरिङ हुन्छ नि त।
यहाँ त हुँदैन।
तर यता चाहिँ यस्तो ढुङ्गै ढुङ्गा घारीमा नहुँदो रहेछ। अनि पानीको चाहिँ साह्रो बिजोक बिजोक नि हो। गाह्रो छ गाह्रो छ पानीको बिजोक। यसरी ल्याउनु पर्ने हुन्छ माथि गएर डाँडामा, डाँडाबाट आउँछ। अनि यस्तो अरू कुरा सबै यहाँ राम्रो छ। अब हावापानीहरू सबै एकदम अक्खा छ, तर पानी चाहिँ गाह्रो छ पानी खानलाई। अब जोड्यो भने त आइपुग्छ होइन, तर अलिकति हाम्रो झापाहरू हेरी चाहिँ गाह्रो छ भनौँ न। तर अब पानी गाह्रो भए पनि हावापानी फेरि दामी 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 छ नि त। अब सबै कुरा मिलेको त कहीँ पनि हुँदैन, यस्तै हो होइन त। यहाँनिर चाहिँ यस्तो जुका छ कि छैन हो? जुका टाँस्यो भने त बिजोक हुन्छ नि। यस्तो घारी घारी रहेछ, घारी घारी ढुङ्गा घारी।
यता उहाँहरू चाहिँ पर पुगिसक्नुभयो, हामी चाहिँ यहाँ छौँ, जाँदैछौँ। स्याहाँ स्याहाँ भइसक्यो, यति हिँड्दा नै गाह्रो छ, गाह्रो छ। उता चाहिँ खोला हो, तल तल देख्दैछ खोला। अनि हामी चाहिँ यता लखर लखर हिँड्दैछौँ। यस्तो घारी घारी रहेछ बाटोहरू पनि, यस्तरी फाँड्दै फाँड्दै हिँड्दैछौँ, फाँड्दै भन्दा नि साइड लाउँदै। ए खरहरू आमामामा यस्तो रहेछ नि त। यहाँ चाहिँ कुलो आइसक्यो, यसरी नै यो चाहिँ खेतमा लाने हो, यसरी सबै खेतमा यहीँबाट पानी जाने हो। हजुर यस्तो रहेछ, गाह्रो रहेछ यहाँनिर, अलिकति अप्ठ्यारो होइन, हिँड्नु त हुन्छ। हजुर चिसो होला नि पानी। ढुङ्गा ढुङ्गा गाडी कत्रो ठुलो ढुङ्गा हो त्यो त। आम्मामामा आम्मामामा ढुङ्गा, बाफ्रे। उहाँहरू चाहिँ पर पुगिसक्नुभयो, हामी चाहिँ यहाँनिर छौँ। बाटो यस्तो अप्ठ्यारो छ नि त, अनि अप्ठ्यारो बाटोमा यसो हेर्दै हिँड्नुपर्ने हुन्छ फेरि, नत्र त लडिन्छ। यहाँबाट पानी जाने हो यसरी, कस्तो दामी सल्लल्लल्ल पहाडबाट आएर कस्तो राम्रो देखिएको। चिप्लिनुहुन्छ हौ आफू। अब चाहिँ खोलाको साउन्ड आइसक्यो सरर। ओ my God, चिप्ल्यो भने कहाँ पुगिन्छ। हामी चाहिँ जाँदैछौँ ढुङ्गा ढुङ्गा माथि चढेर। यस्तो रहेछ बाटो चाहिँ, गाह्रो छ ढुङ्गा घारीमा। कस्तो मजाले पानी आएको हौ। वा चट चट नाङ्नु पर्ने हुन्छ नि त यसरी। कस्तो दामी हौ। कुलो चाहिँ यहीँबाट जाँदो रहेछ, यहाँ पनि भेटियो। वाउ दामी सारा। यस्तो गरेर हिँड्नुपर्ने हुन्छ। प्ल्याट्टै चिप्लो भने त गोलखाडी गयो नि त। कस्तो दामी देखेको पहाडको खोलाहरू चाहिँ। अझै यहाँ आएर चाहिँ नुहाउनु पर्ने रहेछ नि त, यहाँबाट त पानी बाँडिँदो रहेछ नि त आँसु नि। हामी चाहिँ अस्ति नुहाएको ठाउँ चाहिँ तल थियो, अनि खासै राम्रो पानी धेरै आउँथेन तल, बाँडिँदो रहेछ। यहाँबाट दुईतिर जाँदो रहेछ, एउटा यता जाँदो रहेछ, एउटा यता जाँदो रहेछ तल माथि, अनि त्यही भएर पो थोरै। ए आँसुले अझै तिनवटा भन्दै हुनुहुन्छ, तिनवटा जान्छ अरे ठाउँमा पानी, त्यही भएर पानी चाहिँ अलिक कम। म चाहिँ अस्ति किन यति कम भन्दै थिएँ, यस्तो रहेछ पानी चाहिँ। अन्त देख्न सक्नुहुन्छ, अलिकति पानीको साउन्डले सुनिया छैन होला, तर अब त्यस्तै छ, के गर्नु। हामी चाहिँ यहाँ माथि आइसक्यौँ। चिप्लो न चिप्लो, चिप्लो न चिप्लो छ, चिप्ल्यो भने फेरि दाँत फुस्किन्छ। यहाँ चाहिँ पाइपहरू यसरी रहेछ है, पर पुग्नु भएछ। हामी चाहिँ यहाँनिर छौँ, हामी पनि जाँदैछौँ। पानीको पाइप चाहिँ यस्तरी लानु भएको रहेछ, बाफ्रे। अनि यो खोलाले बगाउँदैन आँसु, यो खोलाले ढुङ्गाले हान्दैन? यस्तो चिप्लो छ लेउ लागेको, बिस्तारै हिँड्नुपर्ने हुन्छ, नत्र चाहिँ दाँत फुस्किन्छ। वाउ, पानी त यता त डेन्जर रहेछ नि।
अर्को पनि यहाँ रहेछ। यसरी पाइप चाहिँ लानुभएको रहेछ। अब यसको चाहिँ यहाँबाट आउँदो रहेछ पानी चाहिँ, सललल उम्रेको अरे यहाँबाट। पानी चाहिँ यहाँबाट उम्रेर अनि यता जाँदो रहेछ। अनि यहाँबाट चाहिँ घर घरमा पाइपमा जाने रहेछ। यस्तो बिजोग नि, मलाई त थाहै थिएन यसरी पानी यहाँबाट यसरी लानुपर्छ भनेर। यस्तो अब यहाँ फोहोरहरू पनि त पर्छ होला नि, गाह्रो छ। अनि अब यहाँ चाहिँ सबैजना ढुङ्गा ओसार्नलाई जानुभएको छ, ढुङ्गा ल्याउनु पर्ने हुन्छ अरे यहाँनिर। अब म पनि सहयोग गर्नु पर्यो नि त, होइन त? यहाँनिर चाहिँ ढुङ्गा ओसार्ने काम भइरहेछ। आमामा, कत्रो ल्याएको तिमीले? सानो सानो ल्याऊ। आमामामा, कडा। यहाँ ढुङ्गा चाहिँ ओसार्दैछौँ, मैले पनि सकेको गर्दैछु। यहाँ ढुङ्गामा हिँड्नै नआएर चिप्लेला भन्ने डर, यस्तो पानी अनि ढुङ्गै ढुङ्गा छ कि यसरी जताततै ढुङ्गै ढुङ्गा, अनि सबै ढुङ्गै ढुङ्गा, अनि लेउ छ, चिप्लेला भन्ने डर। आँसुले चाहिँ काट्दै हुन्छ। अब यो चाहिँ त्यहाँनिर पानी माथि लगाउनु पर्ने अरे, नत्र फोहोरहरू पनि पस्छ अरे। अनि ढुङ्गा पनि लगाइसक्नु भएको छ। अनि अब यो माथि चाहिँ यो लाउनु पर्ने हुन्छ होइन आँसु? यहाँ काट्दै हुनुहुन्छ आँसुले। अब म चाहिँ पानी खान्छु यसमा, पानी खानु पर्यो। यसमा थापेर मैले चाहिँ चिटिक्क बनाएको छु कप। पानी चाहिँ यहाँनिर खानुपर्ने हुन्छ। यसरी।
यतिले पुग्दैन भाइ।
अब के आएको यस्तो झिग्रा पो झरेछ। यहाँनिर थाप्नुपर्ने हुन्छ यसरी, अनि त्यस पछाडि चाहिँ खानुपर्ने हुन्छ। यहाँनिर मूल चाहिँ यहाँनिर रहेछ, यहाँबाटै जाने रहेछ यता पानी। ओ my God, कस्तो आउँछ है पानी। पानी आयो, चुहुनु पो थालेछ हौ। मेरो यो अलिक खतरा भएन रहेछ है क्या हो। यहाँ चाहिँ काम सबै भयो यसरी। अब सबै कुरा पहिला ढुङ्गा राखेर अनि यो दाउराहरू काटेर राखेर मजा भयो नि अब है। तर यही पानी खाने है हामीले। म त यो त पुरा छोपेर राखेको पो हुन्छ होला भनेको।
होइन नि।
यही पानी जाने रे। यस्तो छ पानी।
त्यहीँबाट पाइप जोडेर तल पानी।
त्यही त है। अब घर जानुपर्ने हुन्छ। यहाँनिर पछारिन्छ होला हौ।
पछाडि सबै हिलो लागेछ।
मेरो?
यसमा।
अँ। ल, सबैजना अब घरतिर लाग्नुभयो। अब हामी पनि जानुपर्ने हुन्छ। च्याट्टसँग च्याट्टसँग घरतिर जाने हो। तर पानीको चाहिँ लास्टै दुःख लाग्यो। त्यही पानी जाने अब कस्तो होइन, घरिघरि फोहोर पनि जान्छ होला।
गाह्रो छ गाह्रो। यो चाहिँ सबै यहाँ ढाडभरि फोहोर लागेर उफ्रेर अर्को ढुङ्गा बोक्दा पानी वा मजाको पानी हौ, मजाको पानी। यत्रो ढुङ्गा हौ बाफ्रे, दामी दामी दामी। हामी चाहिँ फोटोसिटो हल्का खिचेर अब चाहिँ हल्का भिडियो पनि बनायौँ। हाम्रो आँसुले बनाइदिनु भयो, दामी दामी बनाइदिनु भएको छ। अनि अब चाहिँ हामी घरतिर लाग्दैछौँ। अब अरूहरू चाहिँ सबै गइसक्नुभयो हामीलाई छोडेर। हामी चाहिँ अब भिडियो फोटो खिच्न थाल्यौँ नि त, त्यही भएर। हजुर, यहाँनिर यस्तो बाटो अप्ठ्यारो छ। अनि अब हामी चाहिँ दुईजना अहिले चाहिँ लखर लखर जाँदैछौँ। पाइप त यहाँ रहेछ है, अघिको पाइप नि पानीको यहाँबाट रहेछ। अनि अहिले चाहिँ हामी जाँदैछौँ। खोला चाहिँ ऊ त्यता यता माथिबाट आएको हामी अहिले। आमामामा, काँडै काँडा रहेछ। त्यही त। अहिले चाहिँ हामी यता खेतै खेतको बाटो आयौँ। अघि चाहिँ खोलै खोलाबाट माथि आएको थियौँ, अहिले चाहिँ खेतै खेतबाट झर्दैछौँ। यतातिर सबै धानहरू रोपिसक्नु भएछ। पहिला चाहिँ यहाँनिर कस्तो मजाको त्यो स्टेप स्टेप कान्ला कान्लावाला थियो है आँसु। अहिले चाहिँ अब ट्र्याक्टरले जोत्नु पर्दा सबै नै ठुल्ठुलो बनाउनु भएको रहेछ यसरी सजिलोको लागि। अहिले चाहिँ ठुल्ठुलो रहेछ पहिलाभन्दा। पहिला त सानो सानो आली, आमामामा कति तास्नु पर्थ्यो होला है आँसु। अन्त झ्याउ हुन्छ आली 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 आली, तर भटमास चाहिँ हुन्थ्यो होला नि त फेरि। त्यति गरे पछाडि चिल्लो आलीमा रोपेपछि भटमास पनि फल्थ्यो। अहिले त आली पनि त्यस्तो धेरै नहुँदो रहेछ, ठुल्ठुलो बनाएर यस्तो छ। हामी चाहिँ जाँदैछौँ तल तल जाँदै हो। यो बिचमा नि बाटो निस्केछ है आज, पहिला थियो र? ए पहिला यस्तो बाटो रहेछ, अब पछि राम्रै होला नि होइन, तर घरहरू त रहेन यो बिचमा त त्यस्तो। अनि हामी चाहिँ जाँदैछौँ, घाम लागिरहेछ, हल्का गर्मी पनि भइरहेछ। हामी चाहिँ घर आइपुग्यौँ। हिँड्दा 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 गर्मी यस्तो भयो कि यस्तो भयो कि गर्मी। अब चाहिँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ।
हिजो चाहिँ भ्लगको इन्ड नै गर्न पाएन, पाएन भन्दा पनि गरिनँ। अनि आज चाहिँ बिहानै उठेको बित्तिकै गर्दैछु, हजुरहरूले देखेर पनि थाहा पाउन सक्नुहुन्छ। र यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया र साथ दिइराख्नुहोला भन्दै आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते।